नमस्कार, खबर समूहको नेपाली चैनलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय केन्द्रीय मन्त्री सुकान्त मजुमदार जुन नागराकट्टाको हमलामा घाइते बनेका मालदाका सांसद को यहाँनिर जुन भर्ती भएको छ, उपचार चलिरहेको छ, खगेन मुर्मुको जुन अवस्था रहेको छ, यस अवस्थालाई हेर्नका निम्ति आज यहाँ केन्द्रीय मन्त्री सुकान्त मजुमदारको उपस्थिति रहेको थियो। उहाँले यहाँ सम्पूर्ण प्रेससँग बात गर्दै उहाँले जुन खगेन मुर्मुको स्वास्थ्यबारे बताए, साथै उहाँले यहाँ यो दसैँको टाइममा जुन सुकान्त मजुमदार र राक्षसको संज्ञा दिएको थियो, यसमा पनि उहाँले तीखो प्रतिक्रिया पनि गरेका छन् र साथै उहाँले कलकत्तामा जुन प्रकारले घुमेर आएर साथै घुमेको देखेर नै उहाँलाई राक्षसको संज्ञा दिएको बताइरहेका छन्। र यहाँ हामी यस विषयमा बात गर्नेछौँ। यहाँका जुन नक्सलबाडी, माटीगढा नक्सलबाडीका विधायक साथै यहाँ सिलगढीका विधायक शङ्कर घोषको उपस्थित रहेको छ र साथै यहाँ जुन प्रकारले आज खगेन मुर्मुलाई भेट्नका निम्ति यहाँ भारतीय जनता पार्टीका साङ्गठनिक जिल्लाका अध्यक्ष पनि अरुण मण्डलको पनि उपस्थित रहेको छ र माटीगढा नक्सलबाडीका विधायकसँग हामी बात गर्दै यस विषयमा जानकारी ल्याउने प्रयास गर्नेछौँ। यहाँ जुन खगेन मुर्मुको जुन अवस्था रहेको छ, के कस्ता रहेको छ र सुकान्त मजुमदार आएर उहाँले के कस्ता आश्वासनहरू पाएका छन्, यस विषयमा उहाँसँग जान्नेछौँ। नमस्कार, खबर समूहको नेपाली च्यानलमा स्वागत छ है।
हजुर नमस्कार नमस्कार नमस्कार।
सर्वप्रथम त दीपावली अनि काली पूजाको हार्दिक शुभेच्छा शुभकामना।
तपाईँले पनि सबै दर्शकलाई पनि काली पूजा दीपावलीको हार्दिक शुभकामना शुभेच्छा छ।
र साथै आज जुन प्रकारले यहाँनिर मालदाका सांसद खगेन मुर्मुलाई भेट्नुभयो है, उहाँको के कस्ता अवस्था रहेको छ र यहाँ जुन केन्द्रीय मन्त्रीको उपस्थिति के भन्नुहुन्छ?
हेर्नुहोस्, यो जुन चाहिँ घटना खगेन्द्रको माथि भएको छ, यो 6 तारिकको घटना हो, आज 22 तारिक हो। यो 16-17 दिन भयो। अहिले पनि त्यो पुरा एकदम 100% फिट भएको छैन। डाक्टरसँग कुरा गरौँ। आज हाम्रो युनियन मिनिस्टर सुकान्त दा पनि आएको छ उनीहरूलाई हेर्नुको लागि। अब जिस प्रकारले डाक्टरसँग कुरा भयो र खगेन्द्रसँग पनि कुरा भयो, अहिलेसम्म उनीहरूको जुन चाहिँ इन्जुरी छ त्यो एकदम कम्प्लिट भएको छैन, फिट भएको छैन। क्योर हुनुको लागि अझै टाइम लाग्छ। अब यहाँ एउटा सायद उसको दाँत जुन चाहिँ छ, 4वटा दाँतमा त्यो पनि सायद फ्र्याक्चर भएको छ। त्यो पनि अब यहाँ डाक्टर आएर भोलि सायद त्यो एउटा निर्णय लिन्छ कि त्यो एउटा टेस्ट सायद गराउनुपर्छ, त्यहाँ यो यहाँ हुँदैन, अर्को बाहिरबाट गराउनुपर्छ कि सायद अर्को जग्गा यो लिनुपर्छ। त्यो विषय लिएर भोलि सायद यस प्रकार लिएर चर्चा हुन्छ, डाक्टरको बोर्डमा मिटिङ हुन्छ। अरू अहिलेसम्म जिस प्रकार छ, हामीले जुन चाहिँ इन्जुरी थियो त्यो सायद त्यसको लागि जुन चाहिँ अपरेसनको कुरा उठेको कुरा थियो त्यो सायद अहिले गर्नु पर्दैन। डाक्टर जिस प्रकारले भनेको अहिले 16-17 दिनमा अलिक बिस्तारो बिस्तारो त्यो सुकिँदैछ कि ठिक हुँदैछ त्यो फ्र्याक्चर। अहिले नेक्स्ट जुन चाहिँ छ अब त्यसको दाँतको लागि जुन चाहिँ प्रब्लम छ, त्यसको खाना खानुको लागि पनि अप्ठ्यारो अहिले हुँदैछ, साह्रो पर्दैछ त्यसको दर्दको कारण। त्यो सायद बिस्तारो बिस्तारो ठिक त हुन्छ, तर यहाँ डाक्टरले निर्णय लिनु पाउँछ कि कति दिन टाइम लाग्छ। सायद अब भोलिकै बोर्ड मिटिङ डाक्टरको जुन चाहिँ हुन्छ त्यसमा यो विषय लिएर कुरा हुन्छ। अब कति दिन लाग्छ कि यहाँ कति दिन बस्नुपर्छ त्यो ठिक हुन्छ।
यहाँ केन्द्रीय मन्त्रीले यहाँनिर सांसद खगेन मुर्मुलाई बाहिर लगेर उहाँले जाँच गराउने भनिरहेका छन्। यो के रहेको छ त, उहाँको अवस्था के कस्ता रहेको छ त?
अवस्था पहिल्यैदेखि त अहिले त अलिक बेटर अवस्थामा छ, तर पनि पुरा क्योर त उसको भएको छैन, त्यसको ट्रिटमेन्ट त चल्दैछ। अब नेक्स्ट जुन चाहिँ छ त्यो भोलिको बोर्ड मिटिङमै डाक्टरहरूले बताउनु पर्छ कि कहाँबाट यो टेस्ट हुन्छ, यहाँ हुन्छ कि दिल्ली लगाएर गर्नुपर्छ। त्यो निर्णय लिएर यहाँबाट जुन चाहिँ डिसिसन हुन्छ त्यो भोलि नै सायद चालु पाउँछु। ल धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यसै क्रममा हामी साङ्गठनिक जिल्ला अध्यक्ष यहाँ अरुण मण्डल पनि रहेको छ, उहाँसँग पनि हामी बात गर्नेछौँ र बात गर्दै खगेन मुर्मुको जुन अवस्था रहेको छ यस विषयमा उहाँको के कस्ता भनाइरहेको छ, यस विषयमा उहाँसँग जान्नेछौँ। र दर्शकवृन्द, जुन प्रकारले यहाँनिर जुन केन्द्रीय मन्त्रीको यहाँ उपस्थिति र केन्द्रीय मन्त्री यहाँ अहिले केही छिन अघि नै यहाँ हस्पिटलमा घाइते यहाँ सांसदलाई भेट्न आएको थिए र यहाँनिर उहाँले शङ्कर घोष जुन विधायक रहेको छ उहाँसँग पनि बात गर्दै यहाँ जानकारी ल्याउने प्रयास गरिरहेका छन् र जुन प्रकारले उहाँको उपस्थिति रहेको छ यो हेर्न सक्नुहुन्छ। उहाँले आज मालदाका सांसद खगेन मुर्मुसँग बात गर्दै उहाँले जानकारी लिने प्रयास गर्नेछन् र साथै यसै घटनासँग संलग्न जुन घटनामा यहाँनिर जुन प्रकारले खगेन मुर्मु लगायत विधायक शङ्कर घोषलाई पनि चोटपटक लागेको थियो, तर उहाँ अहिले स्वस्थ रहेका छन्।
स्वस्थ रहेका छन् र साथै यहाँ जुन केन्द्रीय मन्त्रीको उपस्थिति रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ उहाँले सम्पूर्ण विवरण नै उहाँले जानकारी दिएका छन्। जुन नागराकाटामा भएको घटनालाई लिएर उहाँले विवरण दिइरहेका छन्। शङ्करदा,
के को कुरा?
नागराकाटामा जुन घटना भएको थियो है, तपाईँलाई पनि चोटपटक लागेको थियो, अहिले के अवस्था छ तपाईँको?
अहिले ठिकै छु, अहिले ठिकै छु। अहिले एकपल्ट फेरि चेकअप गर्नुपर्छ। खगेन्दा यतै अहिले एडमिट छ, अरू टाइम लाग्छ। ठिक छ, अहिले काम गर्छ।
र त्यो हमला पश्चात पनि हजुरले जुन हौसलाका साथ फेरि एकपल्ट त्यहाँ सबै पुऱ्याउनु
यो हाम्रो कामै छ यस्तो, हाम्रो कामै छ यस्तो। यो मान्छे त चाहिन्छ कि हामी सबै डरेर घरमा घुसेर जान्छ, यस्तो त हुँदैन। काम त गर्नुपर्छ पर्छ। र अपोजिसनको त काम यही छ। सरकार विरोधी जति पनि आवाज छ, यो आवाजलाई बुलन्द गर्नुको काम त अपोजिसनको छ। त्यही काम म गर्छु। कोही यो बढी विषय छैन, मेरो अपोजिसनको जो काम हो त्यस्तै म काम गर्छ।
र आज जुन प्रकारले यहाँ केन्द्रीय मन्त्रीको उपस्थिति रहेको थियो है, युनियन मिनिस्टरको यहाँ उपस्थिति रहेको थियो, के कस्ता सन्ताउनहरू पाउनुभयो त?
सुकान्त दा मिनिस्टर पनि छ, हाम्रो लिडर पनि छ। यो त हाम्रो जिम्मेदारी पनि छ। यो मान्छे एकजना लिडरको त यही काम छ, बुलन्द हौसला बुलन्द राख्नुको काम छ। अरू दुईजना कलिग पनि छ, त आफ्नो कुरा त हुन्छ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले निरन्तर बात गरिरहेको छौँ। यहाँनिर जुन प्रकारले यहाँ जुन मालदाका सांसदमाथि जुन हमला भएको थियो, यो हमलामा यहाँ विधायक शङ्कर घोष, साथै यहाँ नक्सलबारी माटीगढाका विधायक आनन्दमय बर्मन अनि यहाँनिर अनान्य नेतृत्ववर्गको उपस्थिति रहेको थियो भने यहाँनिर केन्द्रीय मन्त्रीको उपस्थिति रहेको थियो र उहाँले यहाँका सम्पूर्ण स्थितिको जाँच लिँदै उहाँले यहाँ खगेन मुर्मुको अवस्था जुन बारे डाक्टरसँग बात गरेका थिए। तर यहाँनिर यो जुन पर्व त्योहारको जुन बिदाका कारण यहाँ अहिले डाक्टरको कम उपस्थिति रहेको थियो। फेरि पनि यहाँ विधायक आनन्दमय बर्मनद्वारा दिएको जानकारी अनुसार उहाँले डाक्टरको एउटा बोर्ड मिटिङ भए पश्चात उहाँको जुन स्वास्थ्यबारे फेरि जाँच गर्दै उहाँले यस विषयमा बताउनेछन् र यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।